तो गाइज, फाइनली आज चाहिँ शनिबार अनि फेरि नयाँ दिन, नयाँ च्यालेन्ज, नयाँ भ्लगमा स्वागत छ। सो मलाई चाहिँ यस्तो अल्छी लागेको छ होइन, भर्खर 4 घन्टा काम गरेर 4 दुना 8, 8,000 नेपाली कमाएर आयो होइन। आएर भर्खर रुममा टक्क रुममा आएर भात खाएँ, भात खाएर नुहाइधुवाइ गरेर भात खाएको होइन। भात खाएपछि फेरि अल्छी हाई हाई लाग्यो होइन। यस्तो त कोरियामा चाहिँ यस्तो मतलब नेपालमा हुन्थेन होइन, लाइक नेपालमा चाहिँ भात खाएपछि हाई हाई लाग्थेन होइन। यहाँ त भात खायो कि हाई हाई लाग्छ, सुत्न मन लाग्छ कोरियामा होइन। कामले पनि होला क्या माया गाँड गोला यहाँ। नेपालमा त पुरा हुन त ढिलो सधैँ नेपालमा 12 घन्टा सुतिन्थ्यो, यहाँ 8-9 घन्टा सुतिन्छ होइन। 12 घन्टा काम गर्नु पर्यो, त्यही भएर नि होला गाइज होइन। भात खाएको भर्खरै हाई लगाइरहेछ कि हुन्छ नि, छेउ लाग्छ आमामा। 4 घन्टा काम गरेर आएको है। सो अरूको मेरो काम सक्यो चाँडै, अनि अरूको चाहिँ काम छ, केटाहरूले काम हानिरहेछन्। भर्खर खाएको गाइज। यो नयाँ टी सर्ट हो क्या, सेतो वाइट टी सर्ट मसित 3-4वटा छ गाइज होइन। अब गर्मीमा चाहिँ माइक्रो वाइटै वाइट टी सर्ट लगाइदिनु क्या, हेन्सी देखिने रहेछु क्या होइन। वाइट टी सर्ट लगाएको गाइज, त्यही भएर स्वाहा मलाई थाहा छ कि मलाई स्वाहा छ होइन। त्यही भएर वाइट टी सर्ट चाहिँ तिनवटा छ, चारवटा छ वाइट टी सर्ट, ए तिनवटा यो पाँचवटा त अहिले छ, अझै तिनवटा किन्छु। एक हप्ता दिनदिन एक घन्टा चेन्ज गर्दै लाउनुपर्छ गर्मीमा चाहिँ होइन। वाइट टी सर्ट फेरि मलाई बहुत मनपर्छ कि गाइज होइन। सो खाना खाएको बुरुस पनि गरेँ होइन, बुरुस गर्नु पर्यो। बुरुस गर्दा गाइज यसरी गर्नुपर्छ, डक्टरले भनेको होइन। मलाई चाहिँ एकजना केटीले सिकाएको कि होइन, बुरुस गर्दाखेरि चाहिँ यसरी तलमाथि आनन्दले गर्नुपर्छ अरे क्या, धेरै घोट्न नि हुन्न अरे होइन, दाँत खिन्छ अरे। यसरी यसरी गर्न नि हुन्न अरे क्या है। सो नेपालमा हुँदा चाहिँ मैले होइन लाइक हुन्छ नि दिनमा एकचोटि मात्र ब्रुस गर्थेँ, कहिलेकाहीँ त बिर्सिन्थ्यो। अब कलेजहरू जाने भए कुनै कामसाम गर्ने भए चाहिँ गरिन्थ्यो जो होइन, नत्र भने चाहिँ गरिन्थेन कि नेपालमा चाहिँ। तर कोरियामा चाहिँ लाइक दुईचोटि त अनिवार्य गरिन्छ, कहिलेकाहीँ भात खाइयो होला, छुट्टीको दिन पनि दुईचोटि गरिन्छ क्या। बिहान एकचोटि 12 बजे भात खाएपछि एकचोटि गर्छु, अहिले 12 बजे गएर राति फेरि सुत्ने बेलामा चाहिँ ब्रुस गरेर सुत्छु होइन। समयले अनि ठाउँमा राम्रो ठाउँमा गएपछि परिवर्तन आफै आउँदो रहेछ क्या होइन। हुन्छ नि कोरिया आएर होला एकदम पुरा चेन्ज हुँदै गइरहेको कि म होइन, पुरा दुई दुईचोटि बुरुस। त्यहाँदेखि मेरो दाँत त सफा छैन हौ गाई, देख्न सकिन्छ। नाक त फेरि कडा भएको। सिलुलुलु, सिलुलुलु।
फाइनली हाम्रो चाहिँ सामान आइसक्यो हो। आमामामा यो गाडीमा है गाइज, हामी चाहिँ अब सबै अनलोडिङ गर्नको लागि हो। सो यो चाहिँ हामीले चाहिँ कम्पनीको फान्जाङले दिएको सामान हो होइन गाइज। सो अब यसलाई चाहिँ हामीले पहिला कम्पनीले के के दिएको छ अहिले म लास्टमा भिडियो देखाउँछु। यसलाई चाहिँ पहिला हामीले झराल्छौँ र माथि रुममा लैजान्छौँ है त। सामान आइसक्यो अहिले होस्टेल अगाडि, नयाँ पैसै नपरिकन आएको गाइज। यो कता? यो मेरो रुममा हो, यो चाहिँ मेरो रुममा हो। ल है, ल है, म चाहिँ हेर्ने होला, सपोर्ट हात छोप्नु पर्यो क्या, छोप्नु छोप्नु। म त हेर्ने मात्र मान्छे, सानो मान्छे। ए भएन भएन, ल ल ल है, म छोपिदिन्छु, म छोपिदिन्छु।
माथि
ल ल फ्रिज चाहिँ गयो है। ल ए सेथाकी हो यो आमा फ्रिज गाई जो त सेथाकी रहेछ है। ल है आयो, बाटो खाली, बाटो खाली, ल आमा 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 हटाइदिन्छु म। गाइज आयो है, आयो हाम्रो फ्रिज आयो है, आयो है, आयो है गाइज, आयो है, आयो आयो आयो।
खोल्दाखेरि त पुरै बन्द हुने भयो यार, उता जाने
सेताकिते राख्यो है ठाउँमा। फ्रिज आयो, फ्रिज गाइज, फ्रिज आमा के साह्रो ठुलो हो गाइज। यहाँ चाहिँ नयाँ फ्रिज आएको छ, खोल्न नजान्न तनाव छ गाइज।
गाइज फाइनली नयाँ फ्रिज आइसकेको छ। म हजुरहरूलाई चाहिँ बवाल अब हाम्रो नयाँ फ्रिज कस्तो छ म देखाउँछु है त तपाईँहरूलाई होइन। सो देख्नु यो चाहिँ दुईवटा पुरानो, यो चाहिँ नयाँ। सो गाइज देख्न सक्नुहुन्छ एकदम बवाल छ हेर्दाखेरि लुक्स पनि होइन, टक्क यसरीको गाइज देख्न सक्नुहुन्छ। भित्र पनि यस्तो छ, टक्क एक खाना 2 3 4 5 6वटा यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो खानै खाना छ होइन। यसलाई यसरी खोलो, यता पनि देख्न सक्नुहुन्छ खानै खाना छ। नयाँ फ्रिज है गाइज, देख्न सक्नुहुन्छ। त्यो गाइज यहाँ नयाँ खालको यसरी क्लिक गरेपछि टक्क यो खुलो, ठुलो खोल्नै परेन, कुनै सामानहरू युज भइरहने सामानहरू यहाँ राख्दा नि भएन। यस्तो छ नयाँ यार, म कोरिया आएर देखेँ यार यो खालको त यार यस्तो हो गाइज, साँच्चै हो नि। कोरिया नेपालमा यस्तो मैले देखेको थिएन यार यो खाला, यहीँ आएर देख्थ्यो नि त हो कि नै गाइज। देख्न सक्नुहुन्छ एलजी कम्पनीको क्या, सानोतिनो त कहाँ युज गर्छ र नेपालीहरूले फेरि होइन गाइज। एलजी कम्पनीको देख्न सक्नुहुन्छ। के भन्नु यो नयाँ फ्रिजको बारेमा के भन्न चाहनुहुन्छ? अरू केही भन्नु न। त्यसपछि म अर्को तपाईँलाई देखाउँछु वासिङ मेसिन। आमा वासिङ मेसिन गाइज, नयाँ वासिङ मेसिन है यो चाहिँ। दुईवटा पुरानो पहिल्यैको थियो, यो नयाँ है गाइज। यो पनि एलजी कम्पनीको है फेरि, सानोतिनो त युजै हुँदैन गाइज होइन। यो चाहिँ अब कसरी चलाउने आइडिया छैन गाइज, यो चाहिँ नयाँ छ, युनिक छ होइन। यो चाहिँ सिक्नुपर्छ, फेरि बिग्रियो भने लास्ट महँगो हो नि त, यसलाई चाहिँ सिक्नुपर्छ। भोलि हाम्रो फान्जाङ आएर सिकाउँछ होइन, त्यसपछि अनि बल्ल चलाउने गाइज। तर कसैले भन्दा पनि अनलाइन हेरेर चलाउने, अनलाइन नै जानिन्छ, आइडिया छ कि, तर भनेको अहिले भर्खर जताततै नदबाउँ भनेको क्या होइन। त्यसको भित्र कस्तो छ म देखाउँछु है। आमामा बवाल छ यार गाइज, यो छ होइन, भित्र पनि यति ठुलो छ यो त। आमामा यस्तो बवाल छ यार, यहाँ त मै अटाउँछु क्या यार, यी मै अटाउने जस्तो छ होइन, यस्तो बवाल छ। यहाँ पनि छ आमामा, यो फेरि के हो, यहाँभित्र नि छ गाइज यस्तो, तल पनि के हो यार। म कोरिया आएरै देखेँ यार यस्तो खालको वासिङ मेसिन यार, नेपालमा यस्तो देखेको थिएन यार, यस्तो पनि छ यार। यहाँ यो छुट्टै छ गाइज, त्यहाँ यहाँ प्लगहरू छ भने चाहिँ यहाँ छुट्टै छ कि, यो पनि यहाँभित्र पनि यहाँ धुने खालको यहाँनिर रहेछ गाइज, यस्तो डबल खाना होला। सो यसलाई चाहिँ भोलि सब जो भोलि छुट्टी हो नि त्यसलाई जोडजाड गरेर अनि युज गरिदिन्छ होइन। अरू त त्यस्तै हो, यो वासिङ मेसिन घर लानु पर्ला जस्तो छ क्या। त्यो वासिङ मेसिन यस्तो बवाल बवाल छ होइन, बवालै छ क्या। लाइक यो त पुरा घर लिएर जान मन लाग्छ, तर यहाँदेखि लाँदा बरु ट्याक्स लाग्छ क्या, एक्स्ट्रा खर्च। यो टाइपको चाहिँ नेपालमा पाइन्न होला। सो मैले चाहिँ नयाँ किन्ने विचारमा थिएँ। त्यो फ्रिज त त्यस्तो खाले हुन्छ होइन, त्यो बटनवाला चाहिँ नयाँ यो फ्रिज, तर वासिङ मेसिन चाहिँ खत्रै लाग्यो, तल पनि डबल थियो होइन। युनिक क्या आमा, कोरिया आएरै थाहा भयो गाइज, यहाँ नेपालमा थाहा थिएन, सिधा गयो त्यस्तो खालको देखेको थिएन मैले, किन झुट बोल्ने होइन। तर बबाल छ। यो चाहिँ सब हामीले फेरि यहाँ पाएको गाइज, यो चाहिँ हाम्रो फान्जाङको घरबाट लिएर आएको होइन। सो अब चाहिँ फान्जाङले फेरि नयाँ किन्ने होला, अथवा नयाँ फान्जाङले चाहिँ भाडा के अरे त्यो रुम सर अर्को ठाउँमा जाँदाखेरि चाहिँ कोरियनले चाहिँ नगरपालिकाले चाहिँ सो रुमबाट अर्को एकवटा रुमबाट अर्को जाँदाखेरि चाहिँ आफ्नो रुममा भएको सब बेचेर जानुपर्छ नि त, अनि नगरपालिका दियो भने पैसा लाग्छ, त्यही भएर चाहिँ हामीलाई दिएको, हामीले चाहिँ फ्रीमा लिएको गाइज होइन। सो फ्रीमा दह्रो महँगो खालको सब बवाल बवाल ल्याइएछ होइन गाइज। यस्तो भर्खर खाना खायो, खाना खाँदा खाँदै आमामा रमाइलो हुन्छ विदेशमा खाना खाँदा पनि गाइज। सो सबैजना सँगै खाँदाखेरि कोही यता पार्टीका झोले यताउति आमामा जे होस् आफ्नो धारणा सुन होइन। मान्छेहरू दुःख गर्नलाई यत्रो विदेश आएन होइन, आएछन् विदेश आएर यस्तो काम गरिरहन्, दुःख यस्तो काम दुःख दुःख काम गरिरहेछन्, तै पनि नेपालको पार्टी भन्न छोड्दैनन् होइन। आमामा यो मेरो पार्टी यस्तो उस्तो भन्न छोड्दैनन् गाइज, यस्तो रहेछ। सो गाइज खानासाना खाइयो होइन। यस्तो कुरा सोच्दा बहुत रिस उठ्छ क्या मलाई, फेरि झनक्क रिस उठिहाल्छ क्या, यस्तो रिस उठ्यो अनि चार चारवटा भात खाएर निस्किहालेँ होइन। सो गाइज खानासाना खाएँ, अब चाहिँ म भिडियो एडिट गर्छु। आज घर पनि कुरा गरेँ होइन, घर कुरा गर्छु। अनि भोलि नयाँ दिन नयाँ भिडियो नयाँ च्यालेन्जका साथ भेटौँ न। अहिलेको लागि bye guys, love you guys, love you Nepal.